दामी रहेछ यार। ओहो हो। Hello guys, welcome to back my new video है। आज चाहिँ डेमा मैले भ्लग स्टार्ट गरिसकेको छु है। जे होस् day by day, day by day vlog आइराखेको छैन। सो हाम्रो एक दिन दुई दिन गरेर आइराखेको छ कन्टिन्यू भिडियो चाहिँ। सो भिडियो के कस्तो लाग्दैछ तपाईँलाई कमेन्ट गर्नुहोला है, अनि लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। This is online shopping है। आज चाहिँ सुरुमै अनलाइन सपिङ म तपाईँहरूलाई देखाउँदैछु है। यो चाहिँ मैले फेसबुकदेखि अर्डर गरेको, हेरौँ अनबक्सिङ है, अनबक्सिङ टक्क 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 यहाँ छ। हेरौँ, यो मैले एकदम खतरा स्पेसल देखेर मैले यो अर्डर गरेको। हेरौँ, मलाई मुर्गा हान्यो कि अनलाइनहरूले। अनलाइनले मुर्गा हाने जस्तो छ। हेर्नु सक्नुहुनेछ, यो पुरै डिस्कलर हुन्छ जस्तो लाग्यो मलाई। डिस्कलर हुँदैन भन्यो, तर यो एकदम डिस्कलर हुन्छ जस्तो लागिरहेछ। यो चाहिँ फुटेको पठाएछ, गोल्डेन है। अच्छा, यस्तो माकडक्स, यो चाहिँ फुटेको पठाएछ। अब मैले यहाँ गरिहालेँ। सो है गाइज है, म यो कभरहरूमा चाहिँ अब चाहिँ वाक्कै भएँ। यो के भन्छ, अनलाइन सपिङबाट चाहिँ वाक्कै भएँ गाइज है। यो उनीहरूले जे भन्यो मलाई त्यो गरिदिएनन् है। यो एकदम एल्मुनियमको भन्यो, तर यो प्रिन्टेड हो यो है, कलर गरेको हो। यो चाहिँ एकदम मजाले डिस्कलर हुन्छ। अनि चाहिँ यस्तो फुटेकोहरू पनि पठाइदिँदो रहेछ है, माकाडक्स यस्तोहरू पनि पठाइदिँदो रहेछ। अब यो खालको कभर चाहिँ यहाँनिर मैले लगाइरहेको छु। यो पछाडि ग्लास हुन्छ, अनि चाहिँ तपाईँको यो खालको हुन्छ। यो सबै डिस्कलर हुन्छ। यसको पनि गोल्डेन थियो यहाँनिर, यहाँ पुरै डिस्कलर हुन्छ है। यो चाहिँ सबै डिस्कलर हुन्छ। तर यिनीहरूले मलाई के भन्यो भने यो एल्मुनियम हो, यो साइड उति सबै एल्मुनियम हुन्छ भन्दै थियो, तर यो हावा रहेछ गाइस, हावा रहेछ है। अब यो हेर्नुहोस्। ओके, फाइनली है, आज म कतै पनि गइनँ। मेरो भ्लग चाहिँ स्टार्ट अघि नै भइसकेको। अहिले पनि म स्टिल पसलतिर छु है। सो मैले अघि सुरुमै, मेरो भिडियोको सुरुमै यो मैले चाहिँ अनलाइनदेखि अर्डर गरेको मोबाइलको ब्याक कभर जस्ट गोल्डेनबाट है। तर मैले चाहिँ त्यो बाहिरबाट चाहिँ त्यो के भन्छ एल्मुनियमको कभर भएको, बाहिरबाट चाहिँ अगाडिबाट चाहिँ लबर भएको भनेर त्यो चाहिँ अर्डर गरेको। अनि त्यो पठाउने मान्छेले पनि एल्मुनियमकै हो, भित्र चाहिँ लबरकै हुन्छ, बाहिर चाहिँ एल्मुनियमको हुन्छ भनेर मलाई भनेर त्यो पठायो। सो गाइज है, यहाँ आउँदाखेरि त्यो पुरै लबरको है, यहाँनिर मैले लगाइरहेको छु, सेम यही हो, यही हो ब्याक कभर चाहिँ है। तर सिर्फ गोल्डेन अनि यहाँनिर थोरै बुट्टा है, बुट्टा, यो एप्पलको लोगो नभएको त्यो खालको ब्याक कभर चाहिँ पठाइदियो। सो त्यही हो, विश्वास नगर्नु होला तपाईँले पनि अनलाइनको है। अनलाइनमा 100%मा 10% पनि राम्रो सामानहरू पठाइदिँदैन रहेछ। किन भन्दा अब 1350 है कभरको दाम चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ 1350 गाइस। यो हामी बेच्छौँ, सस्तोमै बेच्छौँ, त्योभन्दा कति धेरै सस्तोमा बेच्छौँ है। तर अनलाइनले चाहिँ 1350 लियो यो खालको कभर। तर मैले तत्काल ब्याग रिटर्न है, रिटर्न मैले पठाइदिएँ। कोरियर चार्ज चाहिँ 250 रुपियाँ मैले तिर्दिएँ है। किन भन्दा मैले झिकाएको आयो, तर राम्रो आएन, त्यही पनि बिचमा फुटेको आयो है। त्यो तपाईँलाई मैले देखाएँ। सो तपाईँले पनि अनलाइनबाट अर्डरिङ गर्दै हुनुहुन्छ सामान भने धेरै ध्यान दिनुहोला है। फस्ने चान्स धेरै हुन्छ है। किन भन्दा यो कभरलाई 1350 पर्नै पर्दैन कि गाइस। 1350 कुनै हालतमा यस्तो कभरलाई पर्दैन, यस्तो यो खालको लबरहरूलाई यो डिस्कलर हुन्छ।
लगभग 15 महिना, ए सरी 15देखि 1 महिना 1.5 महिना भएपछि यो हल्का हल्का खुइलिँदै जान्छ कि कभरहरू प्राय गरेर। त्यो एल्मुनियमको राम्रो हुन्छ होला भनेर मैले अर्डर गरेको, त्यही हो कभर भनेर मलाई भन्यो, तर अर्कै खालको पठायो है। सो मलाई ढाँट्यो, अनलाइनले ढाँट्यो। सो त्यही हो, तपाईँले पनि अनलाइनबाट अर्डर गर्दै हुनुहुन्छ सामान भने धेरै ध्यान दिनु होला।
फोटोकपीहरू हुन्छ
हुँदैन नि कान्छा, यहाँ हुन्छ यो सटरमा।
यहाँ त।
ए सो त्यही हो, दुःख मान्नु हुँदैन, मान्छेको हुन्छ यस्तो। मैले तिनवटा सामान अर्डर गरेँ, तर तिनटै सामान टाइपको आयो है। त्यही हो, राम्रो आएन। यहीँ छ मेरो एउटा स्ट्यान्ड त, एक हप्ता पनि युज गरिनँ मैले यो स्ट्यान्ड। 1200 हो कि कति मैले लगाएको थिएँ यस्तो स्ट्यान्ड, हावा तालको स्ट्यान्ड। अनि मैले गोप्रो क्यामेराको पनि कभर झिकाएको थिएँ, जुन फोटोमा देखाएको थिएँ त्यो नै आएन। यति ठग्छ कि यति ठग्छ यो अनलाइनले, मा कसम होइन, यति धेरै ठग्छ कि है। त्यही हो है गाइस, अब नाइट भ्लग आउँछ होला पदम भ्लगमा, भ्लग चाहिँ हेर्दै गर्नु होला है, जस रमाइलो हुन्छ नि त, मजा आउँछ। ओके फाइनली अहिले चाहिँ भने अब पसललाई बन्द गर्नुपर्ने अवस्था है, टाइम भइसक्यो, 8 बजिसक्यो बेलुकाको। अब म बाहिर जान्छु, पर एलबी ब्रोकोतिर थोरै काम छ, त्यहाँनिर जान्छु है। अनि चाहिँ त्यहाँ काम गर्ने हो, अनि टक्कसँगले एक ठाउँ बस्ने हो, चिया पिउने हो। चियालाई चाहिँ मैले अहिले अत्याधिक धेरै कम गरिराखेको छु है, त्यही हो, निकै कम गरिरहेको छु चिया। आज मैले चिया खाएकै छुइनँ है। सो अब थोरै पिउने हो बेलुका केटाहरूसँग है। Let's see. Okay, पसल बन्द गर्ने बेला भयो, बन्द गरियो। चोकचाकतिर चाहिँ बाँकी नै छ यहाँनिर बन्द हुनलाई, खुल्ला छ अलिअलि है। अब म चाहिँ सिधै एलबी ब्रोकोतिर जाँदैछु है गाइज। म चाहिँ एलबी ब्रोकोमा पुग्न आँटेँ है, चट्ट केटाकोमा। अब यहाँ बन्द हौ बन्द।
नानीले आइज छिटो।
खतरा बनाएछ यार पसल त, खतरा बनाएछ यार।
म यसको भिडियो गर्छु।
दामी बनाउने हो।
दामी भएछ होइन। अनि यो ठिक छ, दामी छ नि आम्बो।
कस्तो लाग्यो त? ल ल हेरिदिउँ, ल भ्लगमा देखाइदिउँ न।
8 बजे नानी बस्यो।
बस्यो।
त्यो तिन्द्रिङ तिन्द्रिङ झुन्डिया न हौ।
बज्यो।
होइन, यहाँ त त्यही त अलिकति नमिलेर के आयो यस्तो भयो।
ए
अर्को नि बाल्दिउँ न लाइट।
सेटअप गर्दै रहेछ केटोले यहाँनिर।
ल ल अर्को पनि लाइट बाल्दिउँ न।
कि यो यहाँ ठिक छ भाइ,
मैले त यही साइडमा भनेको खास चाहिँ उतापट्टिको साइडमा।
यता झुन्ड्याउँदा चाहिँ राम्रो हुन्छ भित्तामा टाँस्नुभन्दा।
यो झिन्दाउने प्लेस भएन नि त।
त्यो अर्को नि बाल्दिउँ न लाइट दाइ।
हो त्यसरी।
त्यो भोलि सेटल गरौँ त, कहाँ होला
ल दामी भएछ दामी। एलबी ब्रोको पसल चाहिँ खतरा भइसकेछ यहाँनिर है। जुत्ता सुत्ता है, जोर्डनको अनि यो नेपाली ब्रान्ड होइन
हो नि
कोल्ड स्टार।
त्यो
हुन्छ त्यस्तरी भन्ने हो। दामी रहेछ त है, दामी दामी नाइस। सो है म चाहिँ यो किन्नलाई आएको, 2-3 पिस लानलाई आएको, तर एउटा पिस मात्र रहेछ यहाँ। त्यही हो गाइज है, आज चाहिँ मलाई लास्टै यो के भन्छ अनलाइन सपिङले ठग्यो, तर मैले ब्याग रिटर्न पठाइदिएँ त्यो सामानहरू सब। यस्तो दामी रहेछ यार। ओहो हो, एलबी ब्रोले दामी डेकोरेसन हानिदियो यहाँ चाहिँ। टक्क यहाँनिर दुबो रोपेर भित्तामा पनि दुबो रोप्न मिल्छ। अनि चाहिँ यो वाउ रातो बल, नाइस। केटोले खतरा बनायो पसल। सो अब चाहिँ रुमतिर जाने हो, अनि चाहिँ मस्तसँगले खाना खाने हो, त्यसपछि झ्याप्पसँगले सुत्दिनु पर्ने हुन्छ।
किन सोध्छस् मलाई?
अनि नसुत्नु जाउँ हिँड।
आम्मा यहाँदेखि त अनि कस्तो दामी देखिँदो रहेछ हौ।
यहाँ राख्न तिनवटा, एउटा दुईवटा तिनवटा।
यस्तो डल्लो
बाहिर बाहिर पनि झ्याप्पसँगले। आम्बो दामी देख्यो ल। हो दामी ल, दामी भयो तेरो पसल।
ल
अब जाउँ पार्टी हान्नु पसल बनाएकोमा।
अरे
ल पैसा This is डो, डो भनेको पैसा।
cactus पो लिएर खोज्नु कि मामा? अर्को
ए औ पैसा राख्न, 200 भनेको होइन,
यो देखाउनु मामा,
ओन्ली 200। सस्तो मस्तो होलसेलमा पाइन्छ यहाँ चाहिँ है।
मामा देखाउनु
कक्रोच
जाउँ पर जाने होइन, पर
कहाँ होस् अब यी नानीहरू पनि छ सँगै जाने त।
नानीहरू हिँड्दै जान्छन् नि, जान्छौ होइन?
उता नजाउँ होला। होस् अब रात अहिले 8 बजिसक्यो।
कस्तो दामी देखियो।
यो सेटिङै भएको छैन।
अँ दामी देखियो, भोलि मात्र सेटिङ मिल्छ अरे। ल ओके रे, सपिङ गरियो, अब म चाहिँ चल्दिएको गएँ। ल
ल ल
अब टक्कसँगले सब पसलहरू बन्द भयो, जाने हो यतैबाट। अहिले फाइनली अहिले चाहिँ भने म रुमतिर आइसकेको अवस्था है। सो आजको भ्लग सर्टकट टाइपको थियो, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग यति नै। हवस् त, bye, see you again next video.